पर्वत जिल्लाको सदरमुकाम कुस्मा र फलेबा जोड्न मोदी नदीमा निर्माण गरिने मोडीकुवा बडगाउँ झोलुङ्गे पुलको शिलान्यास कार्यक्रममा सभापति कोइरालाले नेपालको नयाँ संविधानले सबैका अधिकार सुरक्षित गरेको बताउँदै सम्बोधन हुन नसकेका विषयहरू संशोधनबाट सहमति खोज्न सकिने प्रश्न पार्नुभयो।
सबैको हक अधिकार सुरक्षित छ अब संविधानमा। अब संविधानको बारेमा यस्तो उस्तो भनिन्छ, त्यो होइन। संविधान अपरिवर्तनीय त होइन नि। हामी त बसिराखेका छौँ, भनिराखेका छौँ, वार्ता गरौँ, छलफल गरौँ, छलफलले सबै ठिक हुन्छ।
यस्तै सभापति कोइरालाले नेपाली जनताको समुन्नति र विकासका लागि कंग्रेसले अनवरत संघर्ष गर्दै आएको बताउँदै कुनै नेपालीको टाउको निहुरिने काम कंग्रेसले नगरेको जिकिर पनि गर्नुभएको छ। उहाँले पार्टीभित्र एक आपसमा आरोप प्रत्यारोपको संस्कृति मौलाएको र यसले समग्र संगठनलाई हित नगर्ने समेत बताउनुभयो। नेपाली कंग्रेस कास्कीद्वारा शुक्रबार पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सभापति कोइरालाले 12औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा लिए पनि 13औं महाधिवेशन आउँदासम्म पनि पार्टीमा भावनात्मक एकता कायम हुन नसकेको स्वीकार गर्नुभयो।
हामीहरू वार्ताद्वारा यसको समाधान गर्छौँ, यो तपाईँहरू विश्वास दिनुहोस्, यो गर्नुपर्छ। हामीले मधेसका कुरालाई एकदम मधेसको यो हुँदैन, कुरै गर्नुहुन्न भन्ने त्यो कुरा होइन। भित्रैसम्म हामीले धकेलेर पुर्याउनु हुन्न। त्यस कारणले नेपाली कङ्ग्रेसको यो ठुलो जिम्मेदारी हो। हामीले आफ्नो जिम्मेदारीहरू हर कुर्बानी दिएर हामीहरू त्यसलाई सफलताका साथ अघि बढिराखेका छौँ।
सभापति कोइरालाले देशलाई हिंसाबाट शान्तितर्फको बाटोमा बढाउँदै नेपाली जनताको लामो समयको संघर्षको उपलब्धिका रूपमा कंग्रेसकै नेतृत्वमा देशले नयाँ लोकतान्त्रिक संविधान प्राप्त गरेको दावी पनि गर्नुभयो।